हाम्रो यो के चाउचाउ, यो वाइ वाइ मामा पुन्टे चाउचाउ खान लाग्छौँ हामी चाहिँ। बन्दैछ खोइ त। यत्रो पैसा हालेर। खाइरहेको छ। एक प्लेट मोमो खाइसक्यो।
मनोज गुरुङ। यो चाहिँ मैले पेमेन्ट गर्ने है, यो सबै मबाट।
हो।
हेर हेर।
यस्तो जाडोमा यो मिल्कसेक अनि त्यसपछि लगाएर यस्तो कोककोले खान्छ है, यो मान्छेले खान्छ है।
बाउको बाटो गएको।
यस्तो छ, पेमा चाहिँ एकदम फुडी लभर हो कि, एकदम फुड लभर। म पनि त्यही अन्तर्गतै पर्छु पर्न चाहिँ। अहिले चाहिँ भात चाहिँ हाम्रो यो के चाउचाउ, यो वाइ वाइ मामा पुन्टे चाउचाउ खान लाग्छौँ हामी चाहिँ। वाइ वाइ मामा पुन्टे। खुर्सानी पनि यहाँ डल्ले खुर्सानी पुरै सुकाइरहेको छ यहाँ। लसुन थचक्क बस्छु। हामीले एक प्याकेट मामा चाउचाउ ल्याएर चाहिँ छोडिसकेका छौँ नि। मामा चाउचाउ इन the house. मामा चाउचाउ यो, यता प्याज, काँक्रो, डल्ले खुर्सानी च्याट्टै। अब यहाँ पार्टी हुँदैछ हाम्रो। मामा चाउचाउ इन the house. बन्दैछ खोइ त। हामीसँग छ स्मोकी पपिङ क्यान्डी। खै त यार। यो मामा चाउचाउमा, एक प्याकेट मामा चाउचाउमा यसरी काँक्रो र प्याज अनि खुर्सानी मिसाउन गइरहेछौँ। लो साथीहरू, हाल्नुहोस्।
सबै प्याज हालिदिउँ?
हालौँ, हालौँ।
सबै हालिदिउँ?
हालिदिउँ। मामा चाउचाउ। ल साथीहरू, बोल्नुहोस्।
चम्चा दिएर आउनुपर्छ यो प्रेमा पछि।
अच्छा। खोइ त। दामी चटपट भइसकेको छ साथीहरू। यो चाहिँ तपाईँलाई हामी खाएर देखाउँछौँ। बाँकी हुन्छ कति प्लेट मात्र। यस्तो छ यहाँ साथीहरू चहलपहल। हामी चाहिँ घुम्दै आएको, अहिले चाहिँ यहाँ पार्टी भइरहेछ। करिब करिब सकिसकेको छ। खुर्सानी पिरो पनि भएको छ, नाकबाट सिगान पनि आएको छ।
अनि मुख पनि च्यात्थ्यो क्या भने आधा भुइँमा आधा भुइँमा। अनि मुख पनि च्यात्थ्यो क्या भने आधा भुइँमा आधा भुइँमा। कस्तो मान्छे होला।
पिरो भए नभए सबै भित्र स्वात्तै जान्थ्यो। पिरो भएर चाट्ने भयो। पिरो भए नभए सबै भित्र स्वात्तै जान्थ्यो। पिरो भएर चाट्ने भयो। अब सुरुवात हुँदैछ हाम्रो यहाँ मोमोको। म त यही खाने हो, अर्को पिरो त खान्न।
हेमा।
हेमा, start please.
पिरो हालिदिनु हाल्नु। मनोज।
म त सरी।
खाने बेला के चलाउने यार?
प्रो म्याक्सको।
17 प्रो म्याक्स के?
रेट क्या? हामी चाहिँ यहाँ पुरै अब जैथेनको मोमो खान लागेको छौँ। एक, दुई, तिन, चार, एउटा आउँदैछ अझ, पाँच। पाँच। पाँच।
के अरे, प्रो म्याक्स 256।
256 भए चाहिँ राम्रो हुने रहेछ क्या।
256को 2,20,000मा दिन्छु भन्दै थियो नयाँ अनबक्सिङ। नेपालमा चाहिँ 2,40,000 पर्दो रहेछ।
बेलामा किन्ने भयो भन्नु न।
कहाँ ल्याएर किन्नु त, सोधेमा त यत्रो पैसा हालेर खाइरहेछ।
कसले?
मैले हानिदिइहाल्छु नि, टेन्सन छैन।
पहिला जस्तो यो कस्तो अचार कस्तो कस्तो टाइपको
यहाँ फेको होइन, अर्को ठुलो छ कि त्यहाँ सटर।
कहाँतिर हिजो भ्यायो।
एक प्लेट मोमो खाइसक्यो। हामीले चाहिँ एक प्लेट मोमो खाएँ भए, मैले यहाँ एक प्लेट, दाइले एक प्लेट, पेमाले एक प्लेट खान्छ। अब यहाँ मजा कम्पिटिसन हुँदैछ, तिनजनाले 5 प्लेट। एकचोटि तल गएर 5 प्लेट मोमो मागेको, लास्ट लात लगाएर के हो, को को खाने त अझै आउने मान्छे छ अरे के त। मागेको लास्ट लात लगाएर के हो, को को खाने त अझै आउने मान्छे छ अरे के त। फेरि त्यो दिन त यस्तो भयो कि मान्छे पनि धेरै थियो है, सोधे सोधे गरेर फेरि मनोहर दाइ नि आइपुगेको थियो कि।
मान्छे पनि कति धेरै थियो।
मैले खाना त अनि तपाईँको मैले 20वटा 22वटा मोमो खाइसकेको थिएँ कि, 22वटा खाइसकेको थिएँ, उसले पनि 20वटा चाहिँ खाइसकेको थियो। हाम्रो छोरीलाई खा भनेको खाँदैन। त्यो दिन फेरि एसएलसीको रिजल्ट भएर टेन्सन भएर जम्मा 3टा केटा भन्दा खाएन उसले। सेकेन्ड not है, second not after long time
In Zaitun.
Momo अस्ति मैले एक दिन पिएसएनमा खाएको थिएँ, अनि त्यहाँबाट कफी क्लबमा खाएको थिएँ, त्यहाँबाट अझै
मलाई चाहिँ पुग्यो,
पुग्यो र दाइ। यस्तो पिरो गरेर खानुपर्छ है मोमो चाहिँ, यस्तो स्पाइसी च्याट्ट च्वाप्प लाएर खायो खायो खायो। ल ठिक छ, म चाहिँ पिरो खाँदिनँ होइन, मोमो चाहिँ खान्छु पिरो। यता त्यसलाई अगायो भन्छ, खै के हो,
मलाई पुग्यो है,
पुगेन होला
पुग्यो हजुर।
म त पुगेको छैन।
पेमालाई, पुगेन हेर्दा
मेरो बुढी
100 प्लेट त अनि कहाँ, एक प्लेटमा 10वटा हुन्छ, 100 प्लेटमा त कति हजारवटा हुन्छ, हजारवटा त कहाँ खान्छ त।
हजारवटा कहाँ सक्छ, 10वटा चाहिँ सक्छ भन्नु पऱ्यो।
खाँदा ए 10 मिनटै सक्छ अरे
10 प्लेट,
अनि त्यो चाहिँ भन्नु ठिक सक्छ, 10वटा चाहिँ सक्छ भन्नु पऱ्यो।
आमा खाँदा ए 10 मिनटै सक्छ अरे
10 प्लेट
अनि त्यो चाहिँ भन्नु ठिक भने नि
ए
100वटा हुन्छ पेमा, 10वटा पनि 100वटा त भइहाल्छ।
100 प्लेट त कहाँ सक्छु त नि, त्यति त सक्नु दिनभरि त।
दिनभरि त के मिठो हुन्छ त अनि,
एकैचोटि खाने होला नि त।
पकाइदिइरहेको छ, दिइरहेको छ, खाइदिइरहेको छु भन्ने सोच के यसको चाहिँ।
मनले नि मान्दैन हो। ससे त्यस्तो नबिग्रिने रहेछ क्या, यहाँ छ है बार्ने के है, दुई दुईवटा खाने के
अब पचाउनको लागि पेमा गुरुङलाई मैले अब कफी खान लिएर जानु पर्यो होइन त? पऱ्यो परेन?
पर्छ।
2 प्लेट मोमो गएपछि त एक कप कफी त हान्नै पऱ्यो नि, पऱ्यो कि परेन?
पऱ्यो पऱ्यो।
तर मेरो बुढीले पनि खाइदिने है फेरि त,
कहाँ के रे,
बिहान
तर मेरो बुढीले पनि खाइदिने है फेरि त।
कहाँ के रे,
बिहान अब भर्खर भात खाएर आउँछ अनि एकछिनपछि सोध्यो भने
उसले भात खाएन क्या आज राम्रो छ, मोमो खुवाउँछु म तिमीलाई भनिदिएको, उसलाई मोमो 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 भयो क्या दिमागमै फेरि।
त्यो त पछि हो।
बिहानै भन्थ्यो मलाई मोमो खान।
क्या
अहिले चाहिँ मैले जम्मा 2 प्लेट मोमो खाएर भ्याइसकेको छु, जम्मा है 2 प्लेट।
अहिले चाहिँ मैले जम्मा दुई प्लेट मोमो खाएर भ्याइसकेको छु। जम्मा है दुई प्लेट। एक, दुई, तिन, चार, यता पाँच।
मैले तिन प्लेट खाएको।
यता दुई, यता दुई, दुई दुई चार, यता एक, पाँच। पाँचै यता होला सायद।
पानी छैन रहेछ नि।
ल्याइदिनु नि त।
अनुहारमा टल्किँदो रहेछ।
जाडा होइन।
हो, यसो गरेर ठिक्क हुँदो रहेछ।
पाँच प्लेट मोमो खायो, अब घर जाने हो। गाह्रो छ, के गर्नु? ए, खुट्टा निदा यार, के भयो? भत्केला नि फेरि।
तल खाएर पनि
केही नि हुन्न। ल, bye bye, tata, see you tomorrow, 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 tomorrow.
के सुन्नु बस्या हो नि त?
पेमा, पेमा।
अर्को भोग क्याफे पाइहाल्छ नि।
कहाँ जान्छ जस्तो? कोरियन जी र म चाहिँ गोर्खाको यो हट एन्ड स्पाइसी भन्ने ठाउँमा आइपुगेका छौँ होइन। यहाँ कोरियन जी हुनुहुन्छ, क्याम्पसबाट उठाएर लिएर आएको, एकदम एक्साइटमेन्ट छुट्टै उहाँ रमाएर हेर्नुहोस् अब।
त खाना त छैन।
खाना खाने कुरा।
साँच्चै?
मोमो खाने होइन?
मोमो भइसक्यो त।
ल्याइ छैन।
चिकन मोमो गरिदिनु एउटा स्टिमवाला।
अनि?
अरू पर्दैन। अङ्कलको धेरै पैसा खानुहुन्न।
अनि एउटा त्यो दाइ, हामी चाहिँ अहिले हट एन्ड स्पाइसीमा यसो अब स्कुल कलेज पढ्ने मान्छेको हातमा फेरि यसो नेल पलिस छ, ब्याड हेबिट हो। अनि चाहिँ यसको ब्ल्याक फरेस्ट, अनि यो के हो यो?
मिल्कसेक, चक्लेट।
मिल्कसेक रे, आमा हो, चक्लेट सकिनँ बाबा, मैले पढ्न आन्छ त्यो।
उहाँ उल्टी पेलेर
त्यसै यसले चाहिँ मलाई 2 वर्षदेखि पिरिया पिरिया, 2 वर्ष।
2 वर्ष भएन है।
2 वर्षदेखि पिरिया पिरिया गरेर। अहिले चाहिँ हामी पिज्जा, ए पिज्जा सरी, अहिले चाहिँ हामी पिज्जा, ए पिज्जा सरी, बर्गर भन्ला पिज्जा भन्छ। कहाँकोले तितो रहेछ। हेर बालिका स्कुल पढ्नु मान्छे, यसलाई चाहिँ उहाँ मट्टी ल्यान लिएर गएको, मट्टी ल्यान त खोलेको छैन रहेछ। किमा नुडल्स खाने सपना गयो यसको। त्यहाँ तल पाउँछ नि त।
मनोज गुरुङ। यो चाहिँ मैले पेमेन्ट गर्ने है, यो सबै मबाट।
हो।
हेर, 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 हेर।
पोल्यो। तातो रहेछ त्यही भएर। नागा लाग्यो त।
आफूले खाना आफूले खाना हुन्न।
यस्तो तातो खासै मिठो त छैन होला यो।
नखानु नि त।
गुलियो आम्बा बाबा।
दाँत दुख्यो अरे।
पढ्न आयो मान्छे। एक बिहान कसले खान्छ यस्तो केक, मिल्कसेक? आप्पा।
ऋतु गुरुङले खान्छ।
ऋतु गुरुङले खान्छ। एक बिहान कसले खान्छ यस्तो केक, मिल्कसेक? आप्पा।
ऋतु गुरुङले खान्छ।
ऋतु गुरुङले खान्छ। भ्याइसक्यो?
भ्याएन, यति खै। त्यो मोमोसँग खाएर राखे।
मोमै आएन त्यो र अनि केक त भ्याइसक्यो। यति चाउमिन खा। यो चाहिँ chicken momo, early morning eating, buff eating chicken, buff eating chicken momo.
के अरे?
Eating chicken momo.
के अरे?
ठिक छ, बफ इटिङ चिकन। तातो भएर।
यस्तो जाडोमा यो मिल्कसेक अनि त्यसपछि लगाएर यस्तो कोकोले खान्छ है, यो मान्छेले खान्छ है।
बाउकोबाट गएको।
मैले खाइ छैन, खा यस्तो जाडोमा अब खा।
यो आधी यति अङ्कल बनायो अनि मलाई दियो।
हो, जे भने नि भयो ल, खा खा, दुइटै खाएको यो। We are going to home है। अब यो बच्चालाई घर पुऱ्याइदिनु पऱ्यो नि त, फेरि बाटोबाट उठाएर लिएर आएको, हिँड्न पनि सकेको छैन, धेरै नखा भने मान्दैन है। अहिले चाहिँ टाढा घर जानु।
थोरै खानु भन्छ अनि।
पेमा गुरुङले चाहिँ यहाँ फेरि के बोकेर आइरहेको छ यो? आज दोस्रो दिन, हिजो पहिलो दिन, आज दोस्रो दिन। के हो? What is this?
Pizza.
Pizza नि यस्तो सानो आउनु थाल्यो आजकल।
Mini pizza.
ओ, कस्तो पिज्जा हो है? पिज्जा बफ पिज्जा रहेछ नि त। ओ, पिज्जा नि $10 पाउँदो रहेछ आजकल त्यो। ल है त, ह्याप्पी फ्राइडे। ल, अघि चाहिँ हामी अब हट एन्ड स्पाइसीमा चाहिँ चिकन मोमो खाएर आयौँ। अहिले अब फेरि बफ मोमो खाँदैछौँ। यता हुनुहुन्छ यता अनि यता फेरि फेरि घामले पऱ्यो है। अब के गर्ने, हिजो नि मोमो आज नि मोमो, यस्तै छ जिन्दगी। मान्छे नि अब मोमो जस्तै हुन लागिसक्यो,
मोमो
मोमो जस्तै हुन लागिसक्यो। के गर्ने, यस्तै छ, खाइदिनु पऱ्यो नि त। खाइल साथीहरू, चियर्स। कति चिल्लो हो। यस्तो छ। पेमा चाहिँ एकदम फुडी लभर हो कि, एकदम फुड लभर। म पनि त्यही अन्तर्गतै पर्छु पर्न चाहिँ। अहिले चाहिँ भात दुई थाल खायो, अहिले माथि मोमो नि खायो, बर्गर नि खायो, त्यही भएर चाहिँ यहाँ यस्तो छ है त। ल, यो चाहिँ हाम्रो पेमा गुरुङको बगैँचा हो होइन, फुलबारी च्याट्ट लगाएर यस्तो दामी छ पेमा गुरुङको बगैँचा। म चाहिँ अब आफ्टर लङ टाइम आइसकेको छु होइन अफिसमा। यो जस्तो छ अफिस हाम्रो। यहाँ चाहिँ तपाईँहरूले बफ अचार, हाम्रो यो अचार पनि छ यहाँ। यो चाहिँ तपाईँहरूले अब अर्डर गर्दाखेरि चाहिँ ठुलो देख्नुभयो, तर त्यहाँ रिसिभ गर्दाखेरि सानो देख्नुभयो भने यो चाहिँ जस्ट तपाईँको यो 500 ग्रामको बट्टा हो, यत्रै बट्टामा पाउने हो यो। तपाईँको 500 ग्रामको बट्टामा हामीले 5 ग्रामकै अचार बेच्ने हो। यसमा तपाईँको खासै प्रफिट छैन हामीलाई अहिले, जस्ट एउटा त्यो बिजनेस चाहिँ इस्टाब्लिस गरौँ भन्ने हिसाबले मात्र लागि पऱ्यो हामी। त्यही भएर यस्तो छ हाम्रो अचार। अहिले बिस्तारै थोरै तपाईँहरूको साथ सहयोग र मायाले गर्दा चाहिँ हाम्रो यो अचारहरू पनि गइरहेछ, बिकिरहेछ। त्यसको लागि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब फेरि यस्तो छ, अब हाम्रो चाहिँ अब तमु लोसार आउँदैछ, त्यही भएर अब हामी चाहिँ अब अहिले कार्य व्यस्ततामा बिजी रहनेछौँ है। त्यही भएर सम्पूर्णलाई यदि तपाईँहरूलाई हाम्रो यो पिकअप अचार टेस्ट गर्नु मन छ भने तपाईँले खबर गर्नु होला होइन। यदि तपाईँहरूलाई अब यो लोसारको लागि चाहिँ नाच्न इच्छुक हुनुहुन्छ भने ग्रुप डान्स जस्तो हाम्रो नेपाल तमाङ गुरुङ विद्यालयबाट चाहिँ डान्स सिक्ने कार्यक्रम भइरहेको छ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। तपाईँहरूलाई डान्स सिकाउने काम हामी गर्छौँ, नचाउने काम तपाईँहरूसँग लुकेको प्रतिभा कला हामी तपाईँहरूलाई स्टेजमा देखाउने काम गर्दैछौँ। यसपालि 14 गतेबाट लोसार हुन्छ, 15 गते चाहिँ तम्बु लोसार हुन्छ। महोत्सव 14 गतेबाट, तम्बु लोसार 15 गतेबाट, 14 गतेबाट लोसार हुन्छ, 15 गते चाहिँ तम्बु लोसार हुन्छ। महोत्सव 14 गतेबाट, तम्बु लोसार 15 गतेबाट। आउनु होला सबैजना, सँगै रमाइलो गर्नुपर्छ है त।
वर्षको कति कति झन् 2000 होइन, 24-25 हजार कुरा हुन्छ वर्षमा।
यो चाहिँ हाम्रो बिरयानी पाक्ने क्रममा च्याट्ट मासु पाक्दैछ, एकछिनमा बिरयानी बन्छ हाम्रो यो फ्यान्टास्टिक बिरयानी।
को कोलाई के दिने भनेर अब अहिले बेला कुन
मसलाले।
अब चाहिँ हाम्रो यहाँ बिरयानीको लागि चामल हाल्दैछौँ हामीले। अब च्याट्ट लगाएर आज बिरयानी खाइन्छ मिठो लगाएर, चिकन बिरयानी होइन, चिकन बिरयानी। तपाईँले भेट्नु भएन?
झरिन कि भनेपछि।
यो चाहिँ
के छ?
उबालेर प्रेसर बिरयानी।
प्रेसर बिरयानी। सिटी लाउने हो?
यसलाई मोलिदिने कि के गर्ने?
त्यो निकालेर हाल्यो भने ड्याम ड्याम भाँडामा त्यो गर्ने, त्यो ल्याममा गर्ने अनि च्याट्ट निकाल्ने अनि हाल्ने भाँडामा अहिले।
होइन रे, यो डेक्चीमा खुवाउने मलाई।
भइहाल्छ, के के हुन्छ नि।
होइन, डेक्चीमा खुवाउनु मैले खाएर मोलिदिउँ न, मोल्यो भने ठिक हुन्छ नि त दाइ।
ल ल गर।
चिकन लेग पिस, यता चिकन बिरयानी है त।
मैले होइन, मोलिदिउँ भनेको भाइ, कति भाइ।
ल।
चामल
म त 20 रुपियाँ दियो भने त अलिकति लगाएर इभेन्ट दिने मान्छेहरूलाई अस्ति क्लबमा ठेक्का सेक्का नि गरेको थिएँ मैले मेलाको।
के को?
भोलि दिउँसो खाजा नि है।
खाऊ रे भाइ, खाऊ, बिरयानी खाऊ।
कता भोलि दिउँसो खाजा अहिले बनाएको छ
रोहित चाहिँ के भन्छ, दाइ त भोलि बिहान पनि खानु आइन्छ नि।
जाडोमा है
गोर्खावासीलाई भनेर बनाएको कि।
अन्त यस्तो छ।
त्यसले सपाइरहन्छ नि भोलि त।
हो।
समाप्त गर्ने।
खै कालो अर्को आयो यस्तो गर्नु हो।
अब चाहिँ यहाँ पुरै बिरयानी पार्टी हुन लागिरहेको छ, दामी है। अब हाम्रो चाहिँ घोडा,
हाल्नु त लिएन प्लेटै ओइ भाइ।
हाम्रो चाहिँ आज घर यहाँ बिरयानी पाक्दैछ, च्याट्ट लगाएर बिरयानी खाँदैछौँ हामी।
खनेन।
बिरयानी पार्टी हुँदैछ आज हाम्रो। यहाँ चिकन यस्तो लेग पिस पनि बन्छ यहाँ चट्ट लगाएर, चिकन फ्राई पनि बन्छ, सबै बन्छ यहाँ, जे भन्यो त्यही बन्छ। अब चाहिँ बिरयानी हान्नुपर्छ है साथीहरू, Chicken biryani after a long time.
चटपट नि देखाउनु न।
ए चटपट नै बन्छ आउँदाखेरि यहाँ, सबै जे भन्यो त्यही बन्छ यहाँ त। ए, यस्तो पुरै कागती मार्के होइन सर।
तर ठिकै हुन्छ होला, 1 किलो त खाइहाल्छ नि एकजना।
कहाँ कहाँ
भतिले खान्छ 3 किलो।
मर्ने हो।
ल।
दाइ बिरयानी पार्टी हुँदैछ, बिरयानी खाने कार्यक्रम छ।
त कागती
दिनभरि आज यस्तो व्यस्तता भयो, अनि अहिले चाहिँ यहाँ तमुलबाट यस्तो बिजी भएर आएर यहाँ चाहिँ चट्ट बिरयानी साथीभाइहरूको बिरयानी पार्टी हुँदैछ। यता बिरयानी, त्यहाँ चिकन
कक्रोच बिरयानी
कौवा बिरयानी, कौवा बिरयानी।
बिरयानी। ल साथीहरूलाई देखाउँ न।
ल।
यो सानो उ लिएर आयो हुन्थ्यो नि त।
ल सही सही त।
दही।
कस्तो भयो? ठिक छ?
दामी भयो।
भात खानु।
अघि चामल धेरै भयो कि।
कौवा बिरयानी।
आमामामा कडै गएको त।
5 किलो मासु, 5 किलो मासु।